क्लासरुममा सरले पढाउँदै हुनुहुन्थ्यो, मैले चाहिँ यता बसेर आँप खाँदै थिएँ। सरले देखेर यस्तो समेत भयो। आज म चाहिँ कलेज जानलाई रेडी भइसकेको छु। कलेज पनि आज अन्तिम दिन हो क्या हो। त्यसपछि कलेज चाहिँ हाम्रो बिदा हुन्छ, सेकेन्ड इयर इक्जाम भएपछि सिधा थर्ड इयरमा कलेज लाग्छ अब चाहिँ हाम्रो। त्यसपछि म चाहिँ कलेज पनि आइपुग्छु। आज म चाहिँ हल्का ढिलो आएको थिएँ कलेज, त्यही भएर साथीहरूसँग पछाडि गएर बस्छु। त्यसपछि सबै साथीहरू चाहिँ यता पानी खान आउँछन्, म पनि मेरो साथीहरूसँग पानी खाएर म चाहिँ यता हल्का फुल्का डुलिरहेको छु। त्यसपछि साथीहरूले आँप खान जाऊँ न त भन्छन्। हाम्रै कलेजमा आँप फलेको थियो, तर यहाँ चाहिँ को बाहिरको बच्चा आएर पुरा आँप झार्दै थियो। त्यो आँपलाई पछि हामीले चाहिँ हल्का फुल्का मागेर दुई तिनवटा आँप देऊ त बाबु भनेर, बाबु देऊ त भन्छु, त्यो बाबुले चाहिँ हामीले दुई तिनवटा आँप फालिदिन्छन्। त्यसपछि चाहिँ हामीले यता क्लासमा आइसकेपछि सरले चाहिँ यता पढाउन लाग्नु भएको रहेछ। त्यही मौका छोपेर हामी चाहिँ हल्का पछाडि गएर बस्छौँ। अनि सरले चाहिँ यता पढाउँदै हुनुहुन्थ्यो। अनि साथीहरूले चाहिँ पछाडि आँप नखाने भनेर यता बस्छन्, म चाहिँ एक्लै बस्छु। त्यसपछि त्यहाँ गएर आँप चाँप सिल्दै म चाहिँ एक्लै खान्छु। सरले धन्नै देखेर मलाई उठाइराख्नु चाहिँ के खान लाग्छौ, के खान लाग्छौ तिमीले भनिराख्नु थियो। सर मैले चाहिँ केही खाँदै छैन भन्दै म चाहिँ आँप खाँदै थिएँ। पछाडि गमका गम चटनी फेरि अचार चाहिँ केटीहरूले ल्याएर चाहिँ मागेको है। Okay bye.